बिलबुक अनि बिलबुक लाइसेन्स माग्दा यही दिनुभयो क्या।
यो चाहिँ के गर्नु पऱ्यो हामीले? सिट पनि अझै काटिरहेको छ सर। अनि
अब तीव्र गति 83 पुर्याएर रहेछ 50 चलाउनेमा नि। गल्ती पनि कति छ भने त कुन ठाउँमा?
Hello guys, welcome back to my channel. यहाँहरूलाई स्वागत छ आजको भिडियोमा। र आज म चाहिँ काठमाडौँ टु धरानको यात्रामा निक्लेको छु, सोलो राइड। र आजको मौसम चाहिँ खासै त्यस्तो राम्रो छैन, बाटोमा पानीले भेट्छ कि भन्ने डर चाहिँ भइरहेछ। ल गाइस, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो हेरिदिनु होला। पुरानै हुनुहुन्छ भने भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। ल बाँकी भिडियोमा भेटौँला है त साथीहरू, let's go. किरण काइदियो हौ भनेको मामाहरू पो रहेछ यार।
के छ दाइ? पूर्व हिँडेको दाइ, पूर्व।
आइसक्नु भयो। त्यो दाइ पठाउ हो कि
हजुर
जानु सबैजना।
हजुर। के गर्नु पर्यो सर अब? हजुर
सिट काट्छ क्या?
ए चिट काट्ने हो? अब ठिकै छ त। यहाँ छ बिल।
कस्तो हाँस्नुहुन्छ? स्पिड बढी भयो। कति टाढा चेक गर्ने त?
छिटो गरिदिनु न, पूर्व जानुपर्ने, के गर्नुपर्ने छिटो।
ल स्पिड सोध्दै गरेको भयो।
भइछ रस हेर्नुभयो?
कका छिटो काटिदिनु न, उहाँ ढिलो भयो भने।
म धरान। हजुर। कति काट्दो रहेछ यो ओभर स्पिडको चाहिँ? ओभर स्पिडको चाहिँ कति?
उहाँलाई होइन हौ,
कसको?
उहाँको होइन हौ।
कि मेरै हो, किरण राई मेरै हो। यो चाहिँ कहाँ तिर्नु पऱ्यो रसिद? म्याम
कुन चाहिँ किरण राई हो? उहाँको हो नि।
म हो किरण राई।
बिलुक अनि बिलुक लाइसेन्स माग्दा यही दिनुभयो क्या।
यो चाहिँ के गर्नु पऱ्यो हामीले?
क्लास लिन आउनु न, कारको 100
ए बाबा, कहिले आउनु पर्ने भयो त? पूर्व नि
आउँदा आउनु न, कहिले आउनु।
पछि आउँदाखेरि आउँदा हुन्छ। हस्, thank you.
Seat चाहिँ नहलाउनु।
अब यो चाहिँ बिहान बिहान खत्तम भयो।
सर कति सर स्पिड?
दाइ लागेको, अब पछि आउनु पऱ्यो क्लास लिनु। ओ गाइस यार, मामाले ओभर स्पिड हान्दियो। माम फुल यार, कस्तो क्या यी पो बसिरहेको रहेछ मामाले। मैले भनेको थिएँ नि गाइस अघि, के नहगिस् केटा दैलोमा भन्दै अरे आँटले भन्थ्यो, यी आँटले त गर्यो। मा फुल यार, राशिफलमा तेरो यात्रा सफल छ, राम्रो हुन्छ भन्थे। यो कुन चाहिँ ज्योतिष परेछ हौ माफुले? तेरो ज्योतिषलाई त म यसो अलिअलि दौसाउँथेँ यार। राम्रै भयो आज यार, राम्रै भयो। ज्योतिषको भनाइमा हिँडेको त लगभग 8-9 बजीदेखि चाहिँ बस्छ होला स्पिड चेकिङ भनेर सोचेको थिएँ क्या मेरो सोचाइमा। तर बिहानै बस्दो रहेछ क्या। किनभने अब केटाहरूले बिहान धेरै रन्काउँछ भनेर पनि होला कि उनीहरू चलाक भइसक्यो यहाँ आफूले यार। कसरी के पुरै हात यसो यसो गर्छ हो रोकिदिएको, किन म्याम भनेको ओभर स्पिड अरे, हान्नु पनि हानेको हो होइन। ल अन्त छिटो गरिदिनु म पूर्व हिँडेको भनेर चल्दै गयो। तर एउटा कुरा क्या, मामालाई मेरो स्मार्ट लाइसेन्स चाहिँ दिइरहेको छु। मामाले भरे मजाले डेट हेऱ्यो भने त भान्जालाई त रिटर्न हान्छ होला है। मामफुली रिन फेल भएको लाइसेन्स दिइरहेको छु क्या आज चाहिँ। रिन गरेर अर्को छ त त्यसले पनि इस्यु चाहिँ ल्याउँछ होला है, किनभने पुरानो लाइसेन्स होइन क्लास लिनु आइएन भने, अनि अर्को कुरा त्यो लाइसेन्स लिएन भने म्यामफुली गर्छ होला क्या। अब अर्को मैले अर्को रिन गरेको छु नि त भर्खर, अनि पेपर छ त्यो चाहिँ फेल भइसकेको छ। यसमा चाहिँ के मैले केही बुझिरहेको छैन यार। ल गाइज, को कोले भिडियो हेर्नुहुन्छ होइन, उहाँहरूले चाहिँ मलाई अलिकति हम टिप्स दिउँ है यो बारेमा चाहिँ। दामी
रोक्नु न, रोक्नु रोक्नु रोक्नु। त्यो डकुमेन्ट हेरौँ न हजुर, परै अलि अलिक साइड लगाउनु ल।
हुन्छ सर, छिर्छ सर?
हुन्छ। फर्स्ट टाइम मात्रै हो, फर्स्ट टाइम मात्रै हो। गाडीको ब्रेक लाइट पनि त्यो कम्पनीको लाइट बल्दैन, अर्को थपेर बारे कहिले सुध्रिँदैन यार चालकलाई। के सुधार हुनु पऱ्यो क्या, गल्तीलाई सुधार गर्दै लानु पऱ्यो। 78देखि छैन त राजा, 3 वर्ष भइसक्यो त।
हिँडेको सर रिन गर्नलाई, आज रिन गर्न हिँडेको सर।
हजुर
सिट पनि आजै काटिरहेको छ सर। अनि
अब तीव्र गति 83 पुर्याएर रहेछ 50 चलाउनेमा नि। गल्ती पनि कतिसम्म त। कुन ठाउँमा
हजुर यो उमा भक्तपुरमा सर।
काट्नु
आज चाहिँ लास्टै चेकिङ पर्यो है, अब काट्ने हो जाने हो होइन, गाह्रो छ हो यार। मेरो हेऱ्यो नि त सर, ढिलो हुन्छ, पूर्व जानुपर्ने, रिनो गर्नु हिँडेको सर।
हजुर? यत्रो वर्ष किन गर्नु भएन?
अनि बाहिर गएको थिएँ नि त, त्यही भएर दुबई गएको थिएँ, अनि दुबई, अनि त्यही भएर चाहिँ हिँडेको छु।
कुन देश? हजुर बाइक त नेपालमा भएपछि त जसले गर्दा पनि भइगयो नि त, तपाईँ नै हुनुपर्छ र रिन्यू गर्न तपाईँ नै चाहिन्छ।
हो होइन, यो पास पनि गरेको छैन नि त, उको संस्थाको नाममा छ, अनि त्यही भएर छ।
गराएर आउनुहोस् है यो।
हस्, thank you sir, thank you sir, thank you. सरले आज छोडिदिनु भयो यार होइन, thank you sir. किन भन्यो नि त उहाँले हेऱ्यो होइन, अब त्यस्तै हो नि त। अब साधन भनेको रिन्यू गर्नुपर्छ होइन, अब भोलिको दिनमा एक्सिडेन्ट यताउता केही पऱ्यो भने पनि त होइन गाह्रो हुन्छ नि त। अब आफू कुद्ने साधनै चाहिँ अब पास नभएपछि त होइन कसै के छ त आधार। अनि त्यो सरले my dear sir हुनुहुँदो होइन, thank you sir, छोडिदिनु भयो, पास गरेर आउनुहोस् भन्नुभयो होइन, खुसी लाग्यो गाइज। म पासै गर्नु हिँडेँ हो होइन। ल गाइज, फाइनली विमान आइपुगेको छु म।
अब यता अझ ठ्याक्क कटारे निक्लिन्छ, कटारे निक्लिसकेपछि टक्कसँग गाईघाट हुँदै धरानसम्म लागियो। किनार पानी। फर्स्ट टाइम भिमानको बाटो चाहिँ यात्रा गर्छु है गाइसहरू म है। बवाल रहेछ बाटो है। दामी। पहिलोचोटि हो कि मेरो यात्रा, त्यही भएर धेरै स्पिड नजाउँ, थाहा हुँदैन नि त बाटो, अब कहाँ खाल्टा हुनसक्छ होइन, कर्नरिङहरू हुनसक्छ, अलिक देखिँदैन नि त। गाइस हेरौँ है, गाईघाटको खोला चाहिँ कस्तो खतरा पानी झरिरहेको छ। वो लेकतिर पानी पऱ्यो हेर्नु न साथी है। हिउँदोमा चाहिँ यो खोलामा ऊ मात्रै हुन्छ क्या, बालुवा मात्रै हुन्छ, एक साइड अलिकति थोरै हुन्छ होइन। तर अहिले चाहिँ हेर्नु त आज पानी परेको थियो नि त टनक्कै, त्यही भएर कारणले खतरा बाढी चलिरहेको छ क्या। पनि अब लाग्यौँ धरान। फेरि पानीले कुट्ला जस्तो छ यार, कति जुटा खानु क्या पानी यार, कति जुटा खानु, धेरै जुटा आइसक्यो क्या आज, फेरि सुरु भयो। पानी यार। ओ 70 किलोमिटर धरान। ल गाइस फाइनली धरानको भानुचोक आइपुगेको छु है। काठमाडौँ धरानको यात्रा थियो आएको। ल गाइस धरान आइपुग्यो है गाइसहरू, बबाल छ यार यता पनि लाग्यो।